हेलो साथीहरू, नमस्कार। आज हामीहरू कुरा गर्न गइरहेको छौँ भुन्टी 306 एपिसोडमा के भएको थियो र अब आउने एपिसोडमा के हुनेछ। साथीहरू, आज हामी कुरा गरिरहेका छौँ भुन्टी भाग 306 को। साथीहरू, तपाईँले आज मलाई चेन्ज देख्नुभएको होला, किनकि साथीहरू ल अब कुरा गरौँ। त्यो म के भनिरहेको थिएँ यार, भुन्टीको कुरा गर्थ्यो साथीहरू। भुन्टीमा पनि के भएको थियो अगाडिको क्लिपमा तपाईँले हेरिसक्नु भएको होला, जस अन्तर्गत भुन्टीले न जस अन्तर्गत सिरियालाई झ्यापड हान्ने को हुन् त साथीहरू? सिरियालाई झ्यापड हान्ने सिरियाका बुवा। साथीहरू, सिरियाका बुवाले झ्यापड किन हानेको थियो त साथीहरू? कुरा गर, किनकि सिरियाले आफ्नो घरको मामलाको कुरा आफ्नै बेस्ट फ्रेन्ड अर्थात् आफ्नै साथीलाई सुनाइरहेकी छिन् साथीहरू। त्यो कुरा सुन्नासाथ उनका बुवाको सन्कियो साथीहरू दिमाग। त्यसपछि उनले सिरियालाई बजाए, तपाईँले सुन्नु त भयो होला। अनि बजाउँछन् र अनि सिरियाले भन्छन्, मलाई त्यसै कुरा नबुझेर किन हान्नुभएको बुवा भन्छन् साथीहरू। त्यो हानिसकेपछि साथीहरू अनि सिरियाले हान्छन् साथीहरू, सिरियालाई हान्छन्। अनि सिरियाले भन्छन्, मलाई किन हान्नुभएको, त्यसै कुरा नबुझेर हान्नु पाइन्छ भनेर भन्नुभएको साथीहरू। त्यसपछि के हुन्छ साथीहरू? त्यसपछि सिरिया र त्यसको बुबाको कुरा हुन्छ साथीहरू। अनि सिरियाका बुबाले भन्छन्, घरको कुरा मलाई बाहिर लागेको मन पर्दैन, यो घरको छलफल गर्नका लागि पनि तेरो साथी आउँछ बेस्ट फ्रेन्ड भनेर भन्छन् साथीहरू। साथीहरू, यो के सत्य हो? सिरियाकी साथी आउँछन् त छलफल गर्न? आउँदैनन् नि। त्यही भएर आफ्नो घरको मामलाको कुरा बाहिर कहिले सेयर गर्ने होइन साथीहरू, बुझ्यौ? तपाईँले यो भिडियोबाट यही ज्ञान लिन सक्नुहुन्छ भनेर मलाई लागेको छ, लिनु पनि होला साथीहरू। छिटो कुरा सकौँ साथीहरू। त्यसपछि तिनीहरू भन्न थाल्छन् ऊ, अनि सिरिया जान्छन् मामु भनेर अँगालो हाल्छन् साथीहरू। अनि अँगालो हालेर भन्छन्, अनि सिरियाकी मामु भन्छन्, छोरीलाई त्यसै झापड किन हान्नुभएको, कुरा नबुझी भन्छन्।